नमस्ते साथीहरू, BA BSW third year इङ्ग्लिसको नयाँ च्याप्टरमा यहाँलाई स्वागत छ। जोय अ मेकानिकल बोय भन्ने यो चाहिँ ब्रुनो बेटलहाइमले लेख्नुभएको अलिक डिफ्रेन्ट टाइपको स्टोरी हो। यो चाहिँ होइन एउटा बच्चाको स्टोरी हो। एकदमै पढ्न चाहिँ हजुरको हुन्छ नि, ओहो यो नै हो कि क्या हो रियालिटी भने जस्तो लाग्ने, अनि अलिकति सार्कास्टिक वेमा लेखेको मलाई लाग्छ। के छ त यसमा बुझौँ है त। यो चाहिँ केस स्टडी एसे हो, स्टोरी पनि हो, एउटा बच्चाको पर्सपेक्टिभ देखाइएको छ, त्यही भएर एउटा हामीले स्टोरी भन्न नि मजाले मिल्छ है। Joe a Mechanical Boy is a case study essay written by psychoanalyst Bruno Bettelheim, originally published in 1959. It's one of the famous piece in his body of work dealing with childhood autism. यो एसेमा के के छ भन्दाखेरिमा एउटा बच्चाको चाइल्डहुडमा देखिएको अटिजम, उसको आइडेन्टिटी र human need for emotional connection. मान्छेको किन बच्चालाई ह्युमन कनेक्सन चाहिन्छ, किन ग्याजेट्सहरू मात्र दिनु हुँदैन, किन मोबाइल नदिनु भन्छ भन्ने कुरामा चाहिँ देखाइएको छ कि के हुन्छ त भन्दाखेरिमा यो केस स्टडीमा एउटा बच्चा छ जोय, जुन हामीले नाम पनि पढिहाल्यौँ, जसले चाहिँ आफूले आफूलाई रोबोट भन्छ कि म रोबोट हो, म मान्छे होइन, म इलेक्ट्रिसिटीमा चल्छु, मैले खाना खानु पर्दैन होइन, म मान्छे नै होइन, मेरो त बडी पार्ट होइन, यो मेसिनको पार्टहरू हो भनेर शरीरभरि आफ्नो बडीको पार्टमा चाहिँ मेसिनको जस्तो डिजाइन बनाएको। सो यस्तो छ कि होइन, to explore psychological development, trauma and recovery. So उसको चाहिँ त्यो एउटा साइकोलोजिकल डेभलपमेन्टको टाइम, ट्रमा र रिकभरी देखाएको छ। किन एउटा बच्चा जो बच्चा हो अरू बच्चा जस्तो, तर आफूले आफूलाई रोबोट भन्छ, आफूले आफूलाई मेसिन भन्छ त भन्दाखेरिमा किनकि उसको जीवनमा त्यो ह्युमन टच छैन, उसको आमाले दिनुपर्ने, उसको फ्यामिलीले दिनुपर्ने त्यो जुन टच हुन्छ नि त्यो छैन। अब के छ त ठ्याक्कै पढौँ है त। Summary of Joe a Mechanical Boy. ठ्याक्कै यहीँबाट बुझिन्छ कि जोय भन्ने मान्छे केटा जो मेकानिकल बोय हो। Who is Joe? Joe भनेको को हो त भन्दाखेरिमा 11 वर्षको बच्चा जो चाहिँ अहिले अर्थोजेनिक स्कुलमा, a therapeutical residential school run by Bettelheim at the University of Chicagoमा भर्ना छ। डक्टरले देख्यो, he was diagnosed with what we would now consider autism spectrum disorder. हामीले भन्ने चाहिँ अटिजम भनेको चाहिँ बच्चाहरूमा हुने एउटा रोग हो। बच्चाहरूमा होइन, यो जुनसुकै उमेरमा पनि हुनसक्छ। अटिजम भनेको चाहिँ ब्रेनको डेभलपमेन्टमा हुने डिले हो अथवा त्यो डिसअर्डर हो, जुनको कारणले गर्दाखेरि चाहिँ थोरै डिफ्रेन्ट हुन्छन् होइन। हेर्दाखेरि चाहिँ अलिकति ग्रोथहरू नभएको, कम्युनिकेसनमा प्रब्लम भएको, अलि आत्तिने जस्तो त्यो एउटा अटिजमको सिम्टम चाहिँ हामीले देख्न सक्छौँ। Joe behaves as though he is a machine, he speaks and moves like a robot. ऊ चाहिँ बोल्दा पनि रोबोट जसरी बोल्ने, हिँड्दा पनि रोबोट जसरी हिँड्ने, सो यस्तो बानी देखाइरहेको हुन्छ। He draws mechanical parts over his body and claims he runs on electricity. He refuses to eat unless it is through imagined tubes and circuits. ऊ चाहिँ खाना पनि नमान्ने के होइन, ट्युब्स र सर्किट्सबाट दियो भने मात्र खाने, त्यस्तो गर्ने कि। He insists his bodily functions are mechanical, his heart is a machine, his brain is a switchboard. उसलाई चाहिँ आफ्नो मुटु चाहिँ इन्जिन जस्तो लाग्छ अनि ब्रेन चाहिँ स्विच बोर्ड जस्तो लाग्छ। यो त भयो, तर यो यस्तो बानी चाहिँ किन जोइले देखाउँछ त भन्दाखेरिमा पहिलो, Bettelheim interprets Joe's behavior as a defense mechanism. According to him, Joe became mechanical because of early emotional neglect and trauma. यस्तो भयो किनकि उसले जुन बच्चामै पाउनुपर्ने, सानोमै पाउनुपर्ने इमोसनल कनेक्ट अथवा इमोसनालिटी जुन थियो त्यो पाएन र इमोसनल नेग्लेक्ट र ट्रमाले गर्दाखेरि ऊ अहिले यस्तो भयो। Joe's parents were emotionally distant and perfectionist, especially his mother, who was cold, controlling and overbearing. उसको आमा जो चाहिँ एकदम पर्फेक्सन चाहियो कि, किनकि बच्चा त पर्फेक्ट हुँदैन, बिगार्छ होइन, एकदम पर्फेक्ट चाहियो। अब रोबोट त पर्फेक्ट भयो नि त, मिस्टेक कम गर्छ, मिस्टेक गर्दैन। सो त्यो कोल्ड, कन्ट्रोलिङ र ओभरबियरिङ कारणले गर्दाखेरि जोय चाहिँ यतातिर गइरहेको थियो होइन, यो रोबोट भइरहेको थियो। To cope with his emotional starvation and lack of affection, Joe rejected his human emotions, which were too painful, and constructed a machine-like identity to feel safe and in control. र यो मेसिन जस्तो बानीले चाहिँ उसलाई सेफ र कन्ट्रोलमा राख्यो कि आफूले आफूलाई। So being a robot allowed Joe to avoid human vulnerability. So robot भइसकेपछि चाहिँ उसलाई यो ह्युमन्सहरूको जुन कनेक्सन थियो, ह्युमनहरूको जुन भल्नराबिलिटी थियो, त्यसबाट टाढा राख्यो कि होइन। इमोसन चाहिएन उसलाई, स्केप पेनफुल इन्टरेक्सन्स, अब उसले मान्छेहरूसँग बोल्नै परेन होइन, त्यो उसलाई ट्रमा भइरहेको थियो कि बोल्नु नै, त्यही भएर ऊ आफूले आफूलाई रोबोट भन्ने होइन। Therapy and recovery. At the Orthogenic school, therapist began to build trust and human connection with Joe. अब उसले चाहिँ जो बेटलहाइम छ, जसले यसै लेखिरहेको छन्, उनले चाहिँ अब त्यो बच्चासँग ट्रस्ट र ह्युमन कनेक्सन बढाउँदै गए कि।
With Joey through consistent empathetic care and non intrusive engagement. So उसले चाहिँ बिस्तारै हुन्छ नि अलिकति इम्पथेटिक केयर दिँदै जाने होइन, अलि ट्रस्टवाला टाइमहरू दिने। सो ओभर टाइम, सो बिस्तारै त्यहाँ बसिसकेपछि, त्यो अर्थोजेनिक स्कुलमा बसिसकेपछि के भयो त भन्दाखेरिमा जोइले बिस्तारै इमोसन देखाउन थाल्यो होइन, आफूले आफूलाई मेसिन भन्न छोड्यो, उसले आफूले आफूलाई इमेजिनेटिभ प्ले, फर्म सोसल बन्ड्समा लग्यो। He slowly regained a human identity and sense of self. अब ऊ बिस्तारै म रोबोट हो, मेसिन हो, मेरो दिमाग छैन, म त फङ्सन मात्र गर्ने हो, हिँड्ने मात्र, त्यो छोडेर चाहिँ अब म ह्युमन आइडेन्टिटी होइन, सेल्फवाला एउटा बिगिनिङ चाहिँ आफूले आफूलाई रियलाइज गर्न थाल्यो। Bettelheim presents this case as a testament of the transformative power of emotional support, showing how even deep psychological disturbance can heal with patience, empathy and relationship building. So यो केसबाट बेटलहाइमले के भनेका छन् भन्दाखेरिमा यदि यस्तो कुनै चिज भइरहेको छ भने जस्ट एउटा इमोसनल सपोर्टले होइन, केही चाहिएन, ठुलो केही गर्नु परेन, प्रेजेन्सले म छु, ठिक छ, तिमी ठिक छौ हुन्छ नि, जस्ट कम्युनिकेसनले गर्दा, एउटा पेसेन्सले, इम्पथीले होइन, अरूलाई सहानुभूति दिँदैमा हुन्छ नि, धैर्यता राख्दैमा नै एउटा मान्छे नै परिवर्तन हुन सक्छ भन्न खोजेका छन्। के थिम्स के हो त? पहिलो dehumanization as a defense mechanism. So बिस्तारै मान्छेहरूले, जोइले मात्र होइन अरूले पनि आफूले आफूलाई प्रोटेक्ट गर्नलाई चाहिँ डिफेन्स मेकानिजम चाहिँ डिह्युमनाइज गर्ने कि मान्छेसँगै नभेट्ने, मान्छे नै होइन भनिदिने। सो के भयो त, यसले चाहिँ उसलाई इमोसनल हर्टबाट टाढा राख्यो। रोबोटले कोहीसँग रिलेसन राख्छ? राख्दैन। हामीले हेरेको हिन्दी मुभी रोबोट छोडिदिउँ, अरू त सम्झ्यौँ न होइन, अरूसँग मान्छेसँग रिलेसन राख्दैन, उसलाई मतलब हुँदैन नि त, टक्क मेसिन हो, काम गर्छ, हिँड्छ। सो त्यो गरिदिइसकेपछि त कोहीसँग रिलेसन राख्नु पर्दैन, मान्छे मान्छे नै भयो, मान्छे हुनै परेन, रोबोट भइदिएपछि उसलाई त्यो ट्रमै भएन कि अब ब्रेकअप भएन, कसैको दुःख मान्नु परेन, त्यो देखाइएको छ। अर्को त्यहीसँगै देखाइएको छ the importance of human connection. अब त्यस्तो भइसकेको बच्चालाई, त्यसो भनौँ न एउटा 11 वर्षको बच्चा जो आफूले आफूलाई मान्छे मान्दैन होइन, खाँदा पनि खाँदैन, त्यस्तो दुःख दिइरहेको बच्चा, त्यो एउटा त्यो ट्रमामा बसेको बच्चालाई एउटा इमोसनल वार्मथ, एम्पथी र एक्सेप्टेन्सले नै उसको आइडेन्टिटी ऊ नै चेन्ज भइदियो क्या, उसको लाइफ नै चेन्ज भइदियो क्या, ऊ ह्युमन भइदियो क्या। सो त्यो चिज कति इम्पोर्टेन्ट छ त। र त्यो चिज नै नहुँदा, त्यो ह्युमन कनेक्सन नहुँदा चाहिँ मान्छे डिह्युमनाइजसम्म हुन्छ भन्ने कुरा नि छ क्या। अर्को criticism of cold parenting, the refrigerator mother theory. So यहाँ के भनेको छ भन्दाखेरि हामीले कतिचोटि बच्चाहरूप्रति चाहिनुभन्दा बढी हार्स भइदिन्छौँ, कम्पिटेटिभ भइदिन्छौँ, एकदम पर्फेक्ट हुनुपर्छ। अनि अनलभिङ मदर्सहरू होइन, जस्तै बच्चा एकदम कोल्ड सिभरिङ हुने कि हार्स हुन खोज्ने होइन, देखाउनलाई भए पनि, त्यसले चाहिँ त्यो बच्चामा अटिजम नै डेभलप गर्यो अथवा अटिजम डेभलप गरेको थिएन भने पनि उसलाई चाहिँ एउटा त्यो मेन्टल स्टेटमा लग्यो कि जहाँ उसले आफूले आफूलाई नै एक्सेप्ट गर्न सक्दैन एउटा बच्चाले। Today autism is understood as a neuro development condition not caused by parenting. आज चाहिँ हामीले अटिजमलाई चाहिँ ए यो त एउटा माइन्डको स्टेट हो, प्यारेन्टिङले होइन, होइन बच्चाको डेभलपमेन्टल कन्डिसन हो, कोही कोहीको होला, तर म्याक्सिमम् अटिजम चाहिँ प्यारेन्टिङकै कारणले हुन्छ, बच्चैदेखिको ट्रमाले गर्दाखेरि भनेको छ कि। यदि कोही बच्चाले आफूले आफूलाई एक्सेप्टै गर्न सक्दैन भने उसको मेन्टल स्टेट के हुन्छ होला होइन। बच्चाहरूमा त प्राइड हुने हो नि त, त्यो हुनुपर्छ नि त बच्चामा त। जस्तै बच्चाहरूमा त अरूभन्दा म बेस्ट छु अनि कम्पिटेटिभ हुने त्यो बच्चाको नेचर हो। त्यो नहुनु, एक्सेप्ट गर्नु होइन हुन्छ भन्नु चाहिँ त्यो बच्चामा देखिएको एउटा न्युरोलोजिकल डिसअर्डर हो जुन प्यारेन्टिङको कारणले नै हुनसक्छ, त्यो चाहिँ बुझ्नु पर्यो भन्ने उनको कुरा छ। फोर्थमा छ symbolism and imagination in theory. Joey's machine fantasy was not to be dismissed or broken but understood. The therapist worked within his fantasy world and gradually helped him transition to reality. So यहाँ चाहिँ अब इमेजिनेटिभ वर्ल्ड पनि क्रिएट गरेका छन् क्या डक्टरले। जोईको पहिले एउटा इमेजिनेटिभ वर्ल्ड छ नि त, त्यो वर्ल्डलाई उसले डिस्ट्रोय नगरिकन उसले बिस्तारै सिम्बोलिक वेमा के युज गरेको छ त भन्दाखेरिमा ओके यो चाहिँ फ्यान्टेसी वर्ल्ड हो, अनि त्यही वर्ल्डमा लगेर उसले चाहिँ ट्रान्जिसन गरेको छ कि रियालिटीमा बिस्तारै। सो यो यसरी काम गर्छ symbolism and imagination in therapy. So critical reception and modern view. With Joey a mechanical boy was highly influential in its time. Bettelheim ideas are now heavily criticized, especially his refrigerator mother theory. अहिले चाहिँ थोरै क्रिटिसिजम छ होइन, रेफ्रिजरेटर मदर थ्योरी भन्ने एकदम इन्फ्लुएन्सियल हो, तर क्रिटिसाइज पनि भयो होइन। अलि राम्रो वर्ड देखिँदैन नि त रेफ्रिजरेटर भनेको, कोल्ड मदर थ्योरी भनेको रेफ्रिजरेटर मदर थ्योरी आएको चाहिँ क्रिटिसाइज भएको थियो। The lack of scientific rigor in his diagnosis. अब जे भने पनि एउटा रोग भइसकेपछि केही साइन्टिफिक डायग्नोसिसहरू हुनुपर्ने, मेडिकल टर्म्स हुनुपर्ने, त्यो चाहिँ छैन होइन। जे कुरामा नि blaming of parents for children's autism चाहिँ अलिक ठिक होइन जस्तो क्रिटिसिजम छ, किनकि यो त रोग पनि हो नि त, सन्चो भयो होला अलिकति मेडिकल केयरले, तर what about the one with real autism with neurological development, कि सबै ब्याड प्यारेन्टिङले गर्दा हो त भन्ने एउटा ब्लेम चाहिँ प्यारेन्ट्सहरूले पनि उसलाई लगाएका चाहिँ छन् है। Modern psychological understand autism as a complex interaction of genetic, neurological and environmental factors, not just as a reaction to parenting style. So प्यारेन्ट्सहरूको मात्रै होइन कि उसको इन्भाइरोमेन्ट, उसको स्कुलिङ, उसको फ्रेन्ड सर्कल, धेरै कुराले चाहिँ अटिजममा इम्प्याक्ट गर्छ है भन्ने कुरा नदेखाएर प्यारेन्टिङमा ब्लेम गर्नु चाहिँ ठिक होइन भन्ने कुरा छ। So let's go into the conclusion. So यति भनिसकेपछि बुझिसक्नुभयो होला, जोय अ मेकानिकल बोय चाहिँ एकदम फेसिनेटिङ साइकोलोजिकल केस स्टडी हो। एकदमै रमाइलो खालको। यसो सोचेको थियौँ नि त हामीले कहिले कोही एउटा बच्चा जो आफूले आफूलाई रोबोट भन्छ, किन भन्छ भन्ने कुराको चाहिँ डिप एनालाइसिस है। हामीले हेर्छौँ भने कतिचोटि बच्चाहरूले कार्टुन हेर्छ नि, त्यो कार्टुनको क्यारेक्टरमा गइरहेको हुन्छ कि यस्तो हात घुमाइरहेको हुन्छ होइन, मोटु पत्लु भयो भने मोटु पत्लु बनिरहेको हुन्छ। सो त्यो उनीहरूको स्टेट केमा छ त, त्यो क्यारेक्टरमा बसिरहेको छ। कोही बच्चा रोबोटको क्यारेक्टरमा बस्छ भने उसको माइन्ड स्टेट के छ त भनेर बुझ्न खोजिएको एउटा एसे हो होइन। Case study about a child who lost his humanity to become a machine in response to emotional pain. एउटा बच्चा जसले चाहिँ ह्युम्यानिटीबाटै आफ्नो आश गुमाइसक्यो र आफूले आफूलाई त्यो इमोसनल पेनबाट बच्नलाई आफूले आफूलाई रोबोट भन्छ, अनि slowly regain his identity through connection and care. So बिस्तारै आफ्नो कनेक्सन केयरतिर चाहिँ उसले बिस्तारै आफूले आफूलाई इन्डल्ज गर्दै गयो। While Bettelheim's conclusion have not aged well scientifically, the poetic and human-centered narrative still resonates as a story about trauma, resilience, and the healing power of empathy. So basically भनेको यो एउटा केस स्टडी थियो जहाँ चाहिँ एउटा बच्चाको बारेमा स्टडी गरियो जो आफूले आफूलाई रोबोट भन्छ। किन भन्छ भन्दाखेरिमा उसले त्यो बच्चामै पाउनुपर्ने जुन त्यो ह्युमन टच थियो त्यो पाएन, तर जब पायो उसले ऊ बिस्तारै चाहिँ बल्ल आफूले आफूलाई रिगेन गर्न थाल्यो एज अ ह्युमन। सो यो एउटा एकदमै इन्ट्रेस्टिङ एसे छ। यति बुझ्नुभयो भने you like something. So thank you so much for watching. We'll meet in the next video. Thank you.